गत साता सरकारले 100 दरभन्दा माथिका भारतीय नोटमा प्रतिबन्ध लगायो। एकातिर भारतमा कार्यरत नेपालीले कमाएको रकम कसरी नेपाल लैजाने र अर्कोतिर नेपालीसँग भएको भारतीय नोट कसरी सटही गर्ने भन्ने चिन्ता सुरु भएको छ। यसअघि भारतले नोटबन्दी गर्दा नेपालमा पनि 500 र 1000 दरका पुराना भारतीय नोट थियो। सरकारको आग्रहमा भारतले आफ्ना 500 र 1000 रुपैयाँको नोट सटहीमा वास्ता नगरेपछि पछिल्लो निर्णय आएको कतिपयको ठम्याइ छ। स्पष्ट छ कि नोटबन्दीको निर्णयबाट नेपाललाई नोक्सानी भएको थियो। पछिल्लो समय आयातलाई निरुत्साहित गर्न अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले विभिन्न उपकरण प्रयोग गरेका छन्। यसमध्ये नोटबन्दी पनि एक कारण हुन सक्छ। विशेष गरी सीमा क्षेत्रका इलाकामा रहेका नेपाली र भारतीय व्यापारीलाई यसले समस्या पर्न सक्छ। यसका साथै नोटबन्दीको निर्णयले दुवै देशका कामदारलाई समस्या हुन सक्छ, जो एक अर्काको देशमा नोकरी वा व्यापार गर्दै आइरहेका छन्।
जुन खुल्ला सिमाना छ, जुन किसिमको रोजगारीको लागि भारतमाथि निर्भर हुने अवस्था छ, जुन शिक्षा स्वास्थ्यको लागि भारतमाथि निर्भर हुनुपर्ने बाध्यता छ, त्यो पृष्ठभूमिमा यो 100 भन्दा माथिको भारूको दरमा नोटमा जुन प्रतिबन्ध लगाउनु परेको, लगाएको भारतको जुन अवस्था छ, यसले नेपालीहरूलाई, सर्वसाधारण नेपालीलाई अलि अप्ठ्यारो परेको अवस्था चाहिँ छ।
सबैभन्दा रोचक कुरा त हालसम्म नेपालले नोटबन्दी गर्नु परेको कारण खुलाएको छैन। नेपालको तर्फबाट जुन आधिकारिक सूचना जारी गरिएको छ त्यसमा पनि कुनै कारण बताइएको छैन। यस्तो अवस्थामा प्रश्न उठ्न सक्छ कि नेपाललाई अचानक यस्तो निर्णयको जरुरत किन पर्यो त? सरकारले नोटबन्दी गरेसँगै रुपैयाँको ब्ल्याकमेलिङ सुरु भएको सीमावर्ती क्षेत्रका व्यवसायीको गुनासो छ।
यो 500, 200 अनि चाहिँ हजारको नोटले गर्दाखेरि यहाँ चाहिँ व्यापारीहरूले कुनै मतलब मान्छेको कोही बिमारी पर्यो, भारो पैसा चाहिँ आवश्यक पर्यो, आवश्यक पर्दाखेरि सर हेर्दाखेरि बैङ्कसँग पैसा हुँदैन, बाहिरबाट पैसा लिँदाखेरि पैसा लिएर मान्छे व्यवसाय गर्न थाले। यसले चाहिँ सर्वसाधारणलाई धेरै ठुलो अप्ठ्यारोहरू परिरहेछ।
नेपाल सरकारको यो निर्णय कतिको व्यवहारिक होला भन्ने विषय यति बेला बहसमा आएको छ। उद्योगी व्यवसायी पनि सरकारी कदमप्रति त्यति सन्तुष्ट भने छैनन्। उद्योगीहरू अर्थ मन्त्रालय र राष्ट्र बैंकसँग छलफल गर्नुपर्ने बताउँछन्।
करेन्सी डिमोनिटाइजेसनको कुरा हामी पनि आइसीसँग पेग छौँ, नेपाली करेन्सी पनि आइसीसँग पेग छौँ। यसले गर्दा सर्टेन टाइममा चाहिँ अलिकति मान्छेलाई अनिश्चितताको एउटा अन्यलको वातावरण त सिर्जना हुन्छ, तर लङ टर्ममा यसको इम्प्याक्ट पर्ने सेन्ट्रल ब्याङ्क जस्तो संस्थाले, नेपाल अर्थ मन्त्रालयसँग जस्तो संस्थाले चाहिँ यसलाई उद्योग वाणिज्य क्षेत्रसँग, हामी उद्योग वाणिज्य महासङ्घसँग मिलेर संयुक्त अध्ययन गर्यो भने यसको चाहिँ नि रियल हामीले कस्ट बेनिफिट एनालाइसिस गर्न सक्यो भने यसले लङ टर्ममा हामीलाई फाइदा पुर्याउँछ।
भारतको फेमा कानुन अर्थात् फरेन एक्सचेन्ज म्यानेजमेन्ट एक्टका अनुसार नेपाल आउने व्यक्तिले आफ्नो साथमा 25,000 रुपैयाँ नगदसम्म लिएर जान सक्नेछन्। नेपाल राष्ट्र बैंकका अनुसार कुल विप्रेषणको 13.5% विप्रेषण भारतबाट नेपाल भित्रिने गरेको छ। क्यामेरा ब्युरोका साथमा टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।